उपस्थित भइसकेको छु। आज पनि तपाईँहरूमा आज एकजना अत्यन्त विशेष अतिथि लिएर उपस्थित भएको छु। पछिल्लो समय समसामयिक अनि राजनैतिक विषयवस्तुमा कुराकानी गर्नका लागि पुनरुत्थानवादी शक्ति नेपालका प्रमुख नेता, त्यसै गरी नेपालका लागि नेपाली अभियानका सल्लाहकार पनि हुनुहुन्छ, जो चाहिँ राष्ट्रवादी नेता शेखरजङ रायमाझीसँग विशेष कुराकानी गर्दैछु। पछिल्लो समय देशको राजनैतिक अनि समसामयिक विषयवस्तुमा कुराकानी गर्दैछु। यहाँलाई स्वागत गर्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ नेताज्यू?
ठिक छु।
के छ, केमा बिजी हुनुहुन्छ पछिल्लो समय?
अब अहिले भर्खरै हाम्रो चाहिँ यो एमसिसीको चाहिँ विरुद्धमा हाम्रो कार्यक्रम थियो, त्यो कार्यक्रमबाट भर्खर आउँदैछु।
हजुर हजुर, जस्तो अब अहिले पछिल्लो समय हामी सिधै विषयवस्तुमा जान्छौँ। म जो सभामुखका उम्मेदवार हुनुहुन्छ नेकपाबाट अग्नि साप्कोटाज्यू, उहाँको विरुद्धमा आज सर्वोच्च अदालतमा रिट पनि परेको छ। तत्कालै पक्राउ गरेर उनलाई कारवाही गर्नु पर्यो भनेर रिट पनि हालेको छ। यो विषयमा के भन्नुहुन्छ, उहाँ कतिको लायक हुनुहुन्छ सभामुखको लागि?
जहाँसम्म चाहिँ तपाईँको चाहिँ अग्नि साप्कोटाको कुरा छ, उनी हत्या अभियोगका तपाईँको अभियुक्त हुन्। उनलाई तपाईँको अर्जुन लामाको हत्या गरेको भनेर उनको श्रीमती पूर्णमाया लामाले किटानी जाहेरी दिएको र त्यो जाहेरी अनुसार उनको मुद्दा तपाईँको चाहिँ सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा एउटा अभियुक्त, हत्या अभियोग लागेको अभियुक्तलाई सभामुखको उम्मेदवार बनाउनु भनेको निर्लज्ज घटना हो।
जस्तो प्रचण्ड बाबुले भन्नुभएको छ नि, उहाँले स्पष्ट रूपमा जनतालाई भनिसक्नु भएको छ, अग्नि साप्कोटाको कुनै पनि अदालतमा कुनै पनि घटना, कुनै पनि मुद्दा छैन भनेर भन्नुभएको छ नि उहाँले।
होइन, उनी त भयङ्कर ठुलो झुटा हुन्, उनी आफै पनि हत्यारा हुन्। उनले अस्ति टुँडिखेलमा तपाईँको सार्वजनिक भाषणमा 5000 मान्छे हत्या गरे हुँ भनेर दहाडे। हेर्नुहोस्, आजसम्म यस प्रकारको हत्या गरे हुँ भनेर न हिटलरले बोल्न सक्यो, न मुसोलिनीले बोल्न सक्यो, तर यो हत्यारा यहाँ बोल्दैछ। यस्तो हत्याराले अर्को हत्यारालाई सभामुख बनाउनु त उसको लागि मामुलो कुरा होला, तर नेपाली जनताले यो सब घटना हेरिरहेका छन्। हेर्नुहोस्, तपाईँको यिनीहरूले हिजो पनि तपाईँको चाहिँ एउटा कृष्णबहादुर महरालाई यिनीहरूले सभामुख बनाए, त्यसले तपाईँको अर्काको श्रीमतीको तपाईँको घर कोठामा गएर रक्सीको बोतल समात्दै बलात्कारको प्रयास गर्ने अभियोगमा त्यो फसेको छ। अब त्यो कृष्णबहादुर महरा यो प्रचण्डले प्रशिक्षण गरेको कम्युनिस्टका कार्यकर्ताहरू, अरिङ्गालहरूको अवस्था के होला तपाईँ भन्नुहोस् त? अनि यो देशमा तपाईँको राम्रो हुन्छ? यो देशको कल्याण हुन्छ? त्यसकारण त यस्तो एमसिसी जस्तो तपाईँको राष्ट्रघात, तपाईँको चाहिँ अमेरिकन स्वार्थको हित गर्नको लागि यिनीहरू मरिमेटेर लागेका छन्। तर नेपाली जनताले तपाईँको यस्ता एमसिसी बुझ्नुभयो लागू हुन दिँदैनन् र यदि अग्नि साप्कोटालाई तपाईँको सभामुख बनाइन्छ भने नेपाली जनता सडकमा आउँछ।
भनेपछि कुनै पनि आधारमा अग्नि साप्कोटा सभामुख हुनु हुँदैन।
यो हेर्नुहोस्, संसारमा के छ भन्नु होला भने विश्वमै हाम्रो मुलुकको एउटा प्रतिष्ठा छ नि, त्यो आघात हुन्छ नि। एउटा हत्यारा सभामुख हुन्छ, सभामुख भनेको आफैमा तपाईँको चाहिँ एउटा न्युट्रल, एउटा तपाईँको चाहिँ सम्यक र एउटा तपाईँको चाहिँ आचार संहितामा उच्च तपाईँको चाहिँ आचार संहिता आचार भएको भन्नुभयो, त्यस्तो व्यक्तित्व हुनुपर्ने भन्ने ठाउँमा हत्या अभियोगमा
तर रायमाझीज्यू, जस्तो अहिले जति पनि नेकपादेखि लिएर जति पनि सरकारमा छन् समृद्धशाली नेताहरू होइन, उनीहरू त सबै त्यही पृष्ठभूमिबाट आएको छन्। हिजो जुन चाहिँ नि देशका लागि लडेका छौँ भनेर भनिराख्नु भएको छ। 10 वर्ष जनयुद्धमा त कोही पनि अछुतो छैन, सबैजना चाहिँ नि मुद्दै मुद्दामा मुसिएको छ होइन, उनीहरू पनि प्रधानमन्त्री बनेका छन्। भनेपछि अग्नि साप्कोटालाई मात्रै किन हत्यारा भन्नु?
होइन। एउटा कुरा के छ भने जहाँसम्म तपाईँले अहिले भन्नुभयो यिनीहरू देशको लागि लड्या भनेर, यिनीहरू देशको लागि लड्या छैन।
भनेपछि 10 वर्ष जनयुद्ध के का लागि भएको थियो त? तपाईँले
यिनीहरू आफ्नो निजी स्वार्थ र पराया शक्तिसँग मिलोमतोमा त्यो आन्दोलन गरेको थियो। किनभने यिनीहरू सुरुङ युद्धको कुरा गर्थे, दिल्लीमा सोनियाको टोयलेटबाट निस्किन्थे होइन। यिनीहरूले आज जे जे गरेका छन्, आज विधेयकहरू हेर्नुहोस् त, नेपालीलाई अल्पमतमा पार्ने विधेयक चाहिँ नेपाल राष्ट्रको विधेयक हुनसक्छ? बुझ्नुभयो? आज सुन्नुहोस् त, जनताको प्रश्न छ सिन्डिकेट खारेज गर, तर यिनीहरू गर्दैनन्। किनभने त्यहाँ माफिया छ, सिन्डिकेट माफिया, यिनीहरू माफियाका मान्छे हुन्। सुन तस्कर, तपाईँको चाहिँ सुन तस्कर समाऊ भने जनता भन्छन्, यिनीहरू समात्दैनन्, पोलापोल गर्छन्, को भनेको थाहा भइसक्यो, तर यिनीहरू समात्दैनन्, किनभने यिनीहरू तस्करका मान्छे हुन्। त्यस्तै प्रकारले तपाईँको जमिन अतिक्रमण हेर्नुहोस्, तपाईँको चाहिँ प्रधानमन्त्री निवास अतिक्रमण भइसक्यो, जनताहरू समात भन्छन्, तर यिनीहरू समात्दैनन्। यिनीहरू किन समात्दैनन्? यिनीहरू जमिन माफियाका मान्छे हुन् र यिनीहरू आज नेपालको लोकतन्त्र माफियाको कब्जामा पर्यो।
माफियाले लोकतन्त्र हाइज्याक गर्यो, बुझ्नुभयो? त्यसकारण यस्ता मान्छेहरूले यो सभामुख पनि हत्यारा बनाएछन् नि। अब नेपाली जनता चुप लाएर बस्दैन। नेपाली जनताले पूर्णमायालाई अब हामी उठाउँछौँ, पूर्णमायालाई लिएर पूर्णमायालाई हक दिलाएर यी अपराधीलाई कठघरामा पुर्याएर छोड्छौँ।
भनेपछि कुनै पनि हालतमा अग्नि सापकोटा देशको सभामुख हुने सम्भावना छैन। तपाईँले छातीमा हात राखेर बताइदिनु, जनताको कठघरामा हुनुहुन्छ।
बनाउन हुँदैन, बनाउन हुँदैन। खबरदार, चेतना भया, यो नेपाल हो, यो हाम्रो पुर्खाले बनाएको देश हो। त्यसकारण नेपालको राष्ट्रवादी शक्ति, देशभक्त शक्ति जागरुक छ, जिउँदैछ। अब यस किसिमको अत्याचार, अन्याय, यस किसिमको हत्याराहरूलाई अब हामी कुनै गुन्जाइस छैन। नेपाली जनता
नेताज्यू, तपाईँले आफै तपाईँ चाहिँ अदालतको न्यायाधीशभन्दा माथि चर्को स्वरमा तपाईँले अग्नि सापकोटाज्यूलाई हत्यारा भनेर भनिदिनु भयो। तपाईँसँग प्रमाण के छ त बताइदिनुहोस्।
किन भन्न परेन? तपाईँको किटानी जाहेरी छ, किटानी जाहेरी छ, हत्या गरेको आँखा देखाउने मान्छेहरू छन्। अर्को कुरो तपाईँको हो, आज सुन्नुहोस् न, आज किन हामी अदालत बन्न पर्यो?
प्रचण्डज्यूले भन्नुभएको छ नि, प्रचण्डज्यूले आजको दिनमा भन्नुभएको छ कुनै पनि हालतमा अग्नि सापकोटाको कुनै पनि अदालतमा उनको मुद्दा छैन भनेर उहाँले स्पष्ट रूपमा जनतालाई भन्नुभएको छ।
आज अदालतमा प्रधान न्यायाधीश त्यो ठुलो ढाँट हो, ढाँट हो, हामी देखाइदिन्छौँ प्रमाण।
के छ त प्रमाण तपाईँसँग?
मुद्दामा बिचरा दिन्छ मुद्दा। सुन्नुहोस् न, अब अदालतले तपाईँको अब यी त कस्ता भयो भन्नु होला नि, रेशम चौधरीको हेर्नुहोस्, रेशम चौधरीको मुद्दा अदालतमा बिचरा दिन्छ, बुझ्नुभयो? तल्लो अदालतले उसलाई किटानी दोषी बनाएको छ हत्यारा भनेर। प्रहरीको तपाईँको चाहिँ 7 जना प्रहरी त्यहाँ मरेका छन्, एसएसपी मरेको छ, बुझ्नुभयो? त्यो अभियोगमा चाहिँ तपाईँको कैदमा बसेका मान्छेलाई यो यहाँ आएर चाहिँ छोडिदिन्छु भन्छ। के प्रधान न्यायाधीश चोलेन्द्र, कमरेड चोलेन्द्र भनौँ, तिमी अरिङ्गाल हौ होइनौ भने तिम्रो चाहिँ विशेष अधिकार, सर्वोच्चको विशेष अधिकारको विरुद्धमा यो प्रचण्ड बोलेको कुरामा किन कैद गरेन? कमरेड सर्वेन्द्र खनाल, तिमी कमरेड हौ, तिमी अरिङ्गाल हौ, होइन भने गिरफ्तार गर हत्यारालाई, बुझ्नुभयो? यस किसिमको चाहिँ तपाईँको चाहिँ संविधान मिचेर, कानुन मिचेर, विधि मिचेर तपाईँको चाहिँ बोल्ने मान्छेहरू तपाईँ अपराधी हुन्। यिनीहरूलाई यदि विधिको शासन छ, तिमीहरू कमरेड होइनौ, तिमी प्रहरीको आइजिपी हौ, तिमी सर्वोच्च अदालतको प्रधान न्यायाधीश हौ भने तुरुन्तै यसलाई गिरफ्तार गरेर कारबाही गर भन्ने हाम्रो माग छ।
यदि गिरफ्तार भएन भने नि के हुन्छ अब देशमा?
भएन भने देशभक्त राष्ट्रवादी जनता जागिसकेको छ। अहिले भर्खर मैले रत्न पार्कबाट तपाईँको कार्यक्रम गरेर आउँदैछु र हामीलाई हजारौँ सङ्गठनहरू जो देशभक्त छन्, जो राष्ट्रवादी छन्, नेपालीहरू हेर्नुहोस् विश्वमै एउटा उनीहरूको के छ भन्नु होला भने यो पुर्खाले लडेर बनाएको देश भावनाले नेपाली आफ्नो देशको लागि, आफ्नो स्वतन्त्रताको लागि, आफ्नो स्वाधीनताको लागि, आफ्नो सम्पूर्णको लागि आजसम्म कहिले पनि नझुकेको, कहिले पनि तपाईँको चाहिँ कसैको पराधीन नभएको मुलुकको नागरिक भावनाले आफ्नो देशलाई सङ्कट पर्दा उनीहरू जुर्मुराउँछन्, जुरुक्कै उठ्छन्।
जस्तो अब यही कुराकानीमा जोडेर म अर्को क्वेसन सोध्न चाहन्छु तपाईँलाई। देशमा तपाईँले अघि भनिसक्नु भएको हत्यारालाई सभामुख बनाइँदैछ भनेर भन्नुभएको छ, तर प्रहरी प्रशासनले तपाईँको सामान्य जनतालाई तपाईँको सामान्य भनलाई लिएर पक्राउ पुर्जी जारी गर्छ, उसले चाहिँ त्यो फुर्ती देखाइरहेछ होइन। यतापट्टि अग्नि सापकोटालाई चाहिँ सभामुख बनाइँदैछ, यो विषयमा के भन्नुहुन्छ? जस्तो आस्था राउतलाई चाहिँ तपाईँको ठाडो रूपमा हस्तक्षेप गरेर उनले पक्राउ पुर्जी जारी गरेछ नि जिल्ला अदालतबाट, कसरी गलत
त्यो पनि गलत हो। त्यो पनि किन गलत हो भने यिनीहरूले जब यी हत्याराहरूलाई छुन सक्दैनन्, जब एउटा राष्ट्रिय कलाकार, त्यो पनि देशभक्त कलाकार, बुझ्नुभयो, उनको गाना सुन्नुहोस् तपाईँको बुझ्नुभयो, यो तपाईँको चाहिँ यो के अरे तपाईँको चाहिँ नेपाली के अरे गीत,
चौबन्दीमा?
यो मन मेरो नेपाल के अरे, अच्छा खैर, उनी राष्ट्रवादी गीत गाएर नेपाली जागरुक युवाहरूलाई जागरुक गरेका एउटा राष्ट्रवादी एउटा चाहिँ तपाईँ सम्मानित पात्र हुन्। उनलाई आज त्यस प्रकारले प्रहरीले तपाईँको उनको चाहिँ तपाईँको इज्जतमाथि धावा बोल्यो, उसलाई चाहिँ परेसान गर्यो, दुःख दियो, बुझ्नुभयो। त्यसकारण चाहिँ नेपाल प्रहरी चाहिँ तपाईँको चाहिँ के अरे जनताको नागरिकको साथी भन्छ नि होइन, मेरो साथी प्रहरी भन्छ नि, यस्तो किसिमको हरकतले मेरो साथी प्रहरी हुन सक्दैन। तपाईँको अर्को कुरो उनको फुटेज हेर्नुहोस्, फुटेज देखाइरहेको छ नि, 33 33 38 38 क्विन्टल सुन तस्करी भएको छ एयरपोर्टबाट, त्यो फुटेज खोइ, त्यो फुटेज चाहिँ नदेखाउने, या आस्था राउत जस्तो देशभक्तको चाहिँ लाई चाहिँ तपाईँको चाहिँ बदनाम गर्नको लागि तपाईँको चाहिँ यिनीहरूले चाहिँ गर्ने यो यस किसिमको कामले सर्वेन्द्रको प्रधान के अरे आइजिपी सर्वेन्द्रको धोती खुस्किएको छ है। काम छैन तिम्रो, झिना मसिना काम गरेर हिँड्ने, राष्ट्रवादीलाई समात्ने, अपराधीलाई छोड्ने, यो जनताको प्रश्न हो।
यदि त्यसो हो भने तपाईँले भन्नुभयो नि 33 किलो सुनलाई नसमात्ने आस्था राउतलाई तिमीहरूले पेलपाल ठेलटाल शैलीमा अगाडि बढ्ने भनेर भन्नुभयो।
हो हजुर, भन्नुहोस् भन्नुहोस्।
तपाईँले एउटा प्रश्न सोधौँ म, छातीमा हात राख्नुहोस् पहिला अगाडि। यदि त्यसो हो भने एयरपोर्टमा पूर्व युवराज पारस शाहले प्रहरी अधिकृतमाथि धक्का हान्दा उनलाई कारवाही नहुनुपर्ने, अनि चाहिँ अरू चाहिँ तपाईँले ल्याएर सर्वेन्द्र खनालमाथि तपाईँ आगो त्यो अरिङ्गाल पारामा तपाईँ उत्रिने
हजुर, अनि भिभिआइपी नचिन्ने प्रहरीलाई तपाईँको चाहिँ जानकारी नदिए कसलाई दिने? त्यहाँ के गल्ती छ भारत सरकारको?
भनेपछि पारा सरकारले कारबाही गर्नुहुन्न त्यहाँनिर।
बुझ्नुभयो? कसरी कारबाही गरेर देखाउ त ल। नेपाली जनता के हातमा दही राखेर बसेको छ?
उनी पनि सर्वसाधारण होइन अहिले, उनी पारो सर्वसाधारण होइन अहिले, जनता होइन उनी।
को किन उनी पूर्व युवराज हुन्, कसरी सर्वसाधारण हुन्छन्? उनलाई तपाईँको चाहिँ भिभिआइपी लन्चमा जान चाहिँ सुविधा छ।
अहिले त उनी हामी जनता सरह भइसकेको छ नि त। देशको संविधानले,
अहिले भएको त उनी पूर्व त हुन् नि, हिजोको युवराज हुन् नि।
देशको संविधानले के भन्छ अहिले तपाईँले पढ्नुभएको छ?
सुन्नुहोस् न, अर्को कुरा तपाईँको लागि पूर्व होला, मेरो लागि पूर्व होइन, नेपाली जनताको लागि पूर्व होइन। यो देश पूर्व भएको छैन, यो देश नेपालै छ। जबसम्म नेपाल रहन्छ तबसम्म पारस शाह पूर्व हुन सक्दैनन्, उनी युवराज हुन् हाम्रो नेपाली जनताको।
कसरी कसरी भनेपछि उनलाई चाहिँ कारबाही नगर्नुपर्ने हो।
कसरी कारबाही गर्ने काम गरेका छन्? बदमासी के गरेको छ र?
पुलिसलाई जो छ प्रहरी अधिकृतलाई धक्का हान्दै हिँड्ने उनलाई चाहिँ कारबाही नगर्ने
भिभिआइपी नचिन्ने प्रहरीलाई ए भिभिआइपी चिन्दैनस् भन्न पाइँदैन, त्यसलाई धक्का मान्नुहुन्छ तपाईँ? बुझ्नु भएन? तपाईँको आँखा चाहिँ अर्को चस्माले नहेर्नुहोस्, सिधा चस्माले, खुला चस्माले हेर्नुहोस्, त्यहाँ कुनै छैन, सम्झाएको कुरा छ।
भनेपछि तपाईँ पनि राजावादी हो आजको देशमा। तपाईँ खुल्लम खुल्ला बोल्नु राजावादी होइन तपाईँ,
म राष्ट्रवादी हुँ, यो राष्ट्रको लागि राजा आवश्यक छ भन्ने मान्छे हुँ।
राजावादी कि राष्ट्रवादी तपाईँ?
तपाईँको भाषामा राजावादी, तर मलाई गर्वै छ, तर म राष्ट्रवादी हुँ, यो राष्ट्रको लागि नेपाली राजतन्त्र आवश्यक छ भन्ने मान्छे हुँ। त्यसकारण तपाईँको चाहिँ तपाईँ म राजावादी पनि भन्न सक्नुहुन्छ।
तर संविधानमा त राजालाई अहिले हटाइएको छैन नि। तपाईँ संविधानभन्दा माथि गएर कसरी
यो संविधान कसले बनायो? यो संविधान कसले बनायो भन्नुहोस् त? विदेशीको दलालले बनायो।
जनताले बनाएको संविधानले
कुन चाहिँ जनताले बनायो संविधान? कुन चाहिँ जनताले बनायो? पहिले सोध्यो जनतालाई।
भनेपछि अहिलेको संविधान नेपाली जनताको संविधान होइन भनेपछि
तपाईँ उम्मेदवार चाहिँ पैसा हालेर किन्ने, तपाईँ गुन्डा लगाएर डन लगाएर जनता तर्साएर भोट लिने, घुस खाएर खर्च गरेर धन खर्च गर्ने, अनि तपाईँको पराया शक्तिलाई प्रयोग गर्ने, अनि तपाईँ चाहिँ यो संविधान जनताले भन्यो भने यो संविधान जनताले बनाएको होइन, यो संविधान हाम्रो हुँदो पनि होइन, यो संविधान हामी मान्दा नि मान्दैनौँ। यो संविधान पराया शक्तिलाई खुसी पार्नलाई तपाईँका दलाल बिकाउ तपाईँको चाहिँ विदेशीका मतियारले बनाएको संविधान हो, यो संविधान हामी मान्दैनौँ।
अहिले संविधान अनुसार देश चलिरहेछ त तपाईँ।
कहाँ छ? कुन चाहिँ संविधान अनुसार देश चलाएको छ? संविधान अनुसार देश चलाएको छ? संविधान अनुसार देश चलेको छैन। संविधान अनुसार त देशै चलेको छैन। यो संविधान पनि ठिक छैन। यो संविधान अनुसार देश 8 खरब नेपालीको आम्दानी छ, 20 खरब तपाईँको खर्च गरेर देश चल्छ
भनेपछि देश विकास हुनलाई मैले बुझिसकेँ, तपाईँको आशय बुझिसकेँ। देश विकास हुनलाई फेरि राजा आएर राजगद्दीमा बस्नु पर्यो, तपाईँको माग यही होइन?
हो। नेपालको राष्ट्रिय अभिभावक, अन्तिम अभिभावक राजालाई हामी फेरि राजगद्दीमा राखेर यो मुलुकको फेरि अभिभावक बनाउँछौँ। यो हाम्रो प्रण हो।
तर एकपटक त फेरि राजा फालिसकेको छ नि, जनताले फालिसक्यो उनीलाई।
जनताले फालेको होइन।
कसले फाल्यो त राजा? बताइदिनुहोस् तपाईँले, बताइदिनुहोस्।
ए दिल्लीमा बसेर सोनियाको टोयलेटबाट निस्केर चाहिँ तपाईँको राजा फ्याँकिन्छ? राजा फ्याँकेको छैन। राजाले गद्दी परित्याग गर्नुभएको छ, किनभने जनतालाई भ्रमित तुल्याइएको थियो। जनताले सत्य कुरा बुझेको दिनमा उहाँलाई तपाईँको चाहिँ जनताप्रति भरोसा छ, एक दिन सत्यको जित हुन्छ र राष्ट्रिय तपाईँको चाहिँ स्वाभिमान कहिले तपाईँको चाहिँ झुक्दैन र बुझ्नुभयो, सत्य कहिले हार्दैन भनेर चाहिँ
भनेपछि त्यो दिन कहिले आउँछ राजा, कहिले राजगद्दीमा बस्छ नि त तपाईँले आजको दिनमा छचाछुलो पार्दिनुहोस् जनतालाई।
हो। अब नेपाली जनताले यी यिनीहरूको अति भयो, यी सत्ताधारीहरू जो विदेशीका दलालहरूले अति गरेका छन्, त्यसकारण अब यो अति खति हुँदैछ। नेपाली जनता जाग्दैछौँ, हामी सत्य तथ्य लिएर जनताको घर दैलोमा पुगेका छौँ र उनीहरूलाई एकजुट गरेर नेपालको राष्ट्रिय झन्डाको मुनि गोलबद्ध गरेर यो बाह्य शक्तिबाट परिचालित, निर्देशित, स्थापित सत्तालाई हामी फ्याँक्छौँ, फ्याँक्छौँ, फ्याँक्छौँ।
तर तपाईँ यो शब्द बोलिराख्दाखेरि तपाईँका अगाडि फेरि सरकार होला, प्रहरी प्रशासन होला, त्यो पनि विचार गर्नु होला।
हेर्नुहोस्, हामी त तपाईँको चाहिँ टाउकोमा कफन बाँधेर आएको राष्ट्र र जनताको लागि भनेर, बुझ्नुभयो। हामी मर्नसँग डराउँदैनौँ। हाम्रा हिजो पुर्खाले पनि रगत बगाएर यो मुलुक बनाएको, अब यो मुलुकको रक्षाको लागि हाम्रो शरीरमा एक थोपा रगत हुन्जेल हामी लड्छौँ।
भनेपछि राजा ल्याएरै छोड्छ नेपाली जनताले।
राजा ल्याएर नेपाली जनताले आफ्नो राजालाई राजगद्दीमा राखेरै छोड्छन् र यो देशमा
कहिलेसम्म बताउने त तपाईँले त यदि तपाईँलाई त्यो कुराहरू सबै कुराहरू ढुक्क हुनुहुन्छ भने बताइदिनुहोस् न।
हो, देशको जुन आजको चाहिँ एउटा चाहिँ तपाईँको देश अहिले इतिहासमै सबभन्दा सङ्कटमा रहेको, नेपालीहरू साह्रै बिलखबन्दमा परेको, जसलाई आफ्नो नेता मानेको हो तिनै दलाल, माफिया, तस्करको मान्छे भएको हुनाले आज जनता बिलखबन्दमा परेको अवस्था छ, निराश अवस्था छ र उनीहरूको आत्मबल बढाउँदैछौँ, उनीहरूलाई सत्य तथ्य प्रमाण र उदाहरण लिएर जाँदैछौँ र एक दिन अब चाँडै नै हामी राष्ट्रिय आन्दोलन फागुनदेखि सुरु गर्छौँ, संयुक्त रूपमा सुरु गर्छौँ, देशभरि सुरु गर्छौँ।
यसो हामी अन्त्यमा छौँ। अब आम दर्शक श्रोता जो नेपाली जनताहरू जसले देशलाई माया गर्नुहुन्छ, तपाईँ जस्तै राष्ट्रवादी जनताहरू छन्, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
उहाँहरूलाई अब सुन्नुहोस्, अब तपाईँहरूलाई दिन प्रतिदिन गरिब बनाइयो, तपाईँहरूलाई अत्यधिक कर लगाइयो, तपाईँहरूको टाउकोमा ऋणको दुष्चक्र पारिएको छ। प्रत्येक नेपालीको टाउकोमा अहिले 39,000 ऋण पारिएको छ। त्यसरी ऋणबाट जम्मा भएको राज्य कोष, त्यसरी करबाट जम्मा भएको राज्य कोषमा यिनीहरू दिन दहाडै बर्मलुट मचाएका छन्। यो 30 वर्षमा यो कथित लोकतन्त्रले, यो लुटतन्त्रले, यो नेतातन्त्रले तपाईँको चाहिँ 7 वर्षमा तपाईँको 17 अरबमा बनाउँछु भनेको मेलम्ची आज 27-28 वर्ष भयो, 27-28 अरब खर्च भयो, तपाईँहरूको पैसा लुट भयो, तर मेलम्ची आएन। हेर्नुहोस्, आज तपाईँको चाहिँ संसदीय समितिले 5.5 अरब घोटाला भएको भनेर तपाईँको किटान गरेको तपाईँ वाइट बडी घोटाला छानबिन हुँदैन। र यिनीहरू के गर्दैछन्? आज अख्तियारमा तपाईँको चाहिँ नीतिगत निर्णयहरू माथि चाहिँ अख्तियार हेर्न नपाउने, आज प्रदेश सरकारले गरेको पनि हेर्न नपाउने गरेर झन् ठुलो घोटाला, झन् ठुलो ऐन कानुन सब परिवर्तन गरेर राष्ट्रिय महाघोटाला सुरु गर्दैछन्। यसको विरुद्धमा तपाईँ हामी राष्ट्रिय झन्डाको मुनि गोलबद्ध भएर जति सक्दो चाँडो फागुनदेखि हुने हाम्रो संयुक्त राष्ट्रिय नागरिक आन्दोलनमा सहभागी, यो देश बचाउने काममा सहभागी हुनको लागि मेरो आह्वान छ।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।